दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलाको यो अगाडिको दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ पहिचान सहितको सङ्घीयता त स्थापना भयो, लेखियो संविधानमा, तर कार्यान्वयनमा प्रश्न उठ्यो भन्दै आदिवासी जनजाति नेवार लगायत ताम्सालिङ समुदायले बागमती प्रदेश नामाकरण गर्न लागि 3 नम्बर प्रदेशको नाम नेवा ताम्सालिङ राख्नुपर्छ भन्दै व्यापक मात्रामा दबाब सृजना गरिराखेको छ भने उता हेटौँडामा 3 नम्बर प्रदेशको प्रदेशसभा बैठक बस्ने तयारी भइराख्दा माइतीघरमा नेवार समुदाय त्यसैगरी तामाङ समुदायले नेवा ताम्सालिङ राज्यको नामाकरण गरिनुपर्छ, हामीलाई जातीय पहिचान चाहिन्छ, जातीय प्रतिनिधित्व चाहिन्छ र संरक्षण चाहिन्छ भन्ने उनीहरूले मागका साथ यति बेला माइतीघर मण्डलामा व्यापक मात्रामा आदिवासी जनजाति नेवार समुदायको उपस्थिति रहेको छ। हामी यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो माइतीघर मण्डला हो। माइतीघर मण्डला हरेक दिन जस्तो विभिन्न किसिमका कार्यक्रमहरू भइराख्छन्। यहाँ यो किसिमले आन्दोलन गर्ने चौतारी जस्तै देखिन्छ माइतीघर मण्डला। हरेक किसिमका समस्या समाधानका लागि आवाज उठाउने ठाउँ नै माइतीघर मण्डला बनेको छ। हामी माइतीघर मण्डलामा ताम्सालिङ, नेवा लगायत विभिन्न दबावमूलक समूहहरूको यो एउटा दबाब दिइराखेको कार्यक्रम तपाईँलाई प्रस्तुत गरिराखेका छौँ। उहाँहरूको माग के के हुन्, किन उहाँहरूले बागमती प्रदेशप्रति अब्जेक्सन राख्नुभएको हो भन्ने सन्दर्भमा हामी आन्दोलनमा संलग्न रहनुभएका, आन्दोलनका अगुवा गरिरहनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीले यहाँ देखिरहेका छौँ नेपाली कङ्ग्रेसका तर्फबाट कानुन मन्त्री बन्नुभएका दिलमान पाखरिनको उपस्थिति यहाँ देख्न सकिन्छ। पूर्व मन्त्री दिलमान पाखरिन, त्यसै गरी नेपाली कङ्ग्रेसका पूर्व मन्त्री, त्यसै गरी वर्तमान सांसद लगायतका विभिन्न व्यक्तिहरूको उपस्थिति देख्न सक्छौँ। त्यसै गरी नेकपाका नेताहरू, त्यसै गरी आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न व्यक्तिहरू पनि यो दबावमूलक कार्यक्रमहरूमा उपस्थित भइराख्नु भएको छ। हामी यस सँगसँगै अब कुराकानी गर्छौँ, यो दबावमूलक कार्यक्रम के का लागि, किन उहाँहरूले अब्जेक्सन राख्नुभएको बागमती प्रदेशमा जातीय आधारमा राज्य स्थापना गर्नु न्यायोचित हुन्छ अथवा हुँदैन। नेपालमा विभिन्न किसिमका धेरै समुदायहरू छन्, जातीय समुदायहरू छन्। यदि एउटा प्रदेश जातीय समुदायको नाममा राख्ने हो भने अन्य प्रदेशमा के होला भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ यो आन्दोलनको अगुवाई गरिरहनुभएका अभियन्ताहरूसँग। हजुर उमेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर तपाईँहरूले यो 3 नम्बर प्रदेशको नामाकरणको विषयलाई लिएर आपत्ति जनाउँदै विभिन्न सङ्घर्षका कार्यक्रमहरू गरिराख्नु भएको छ होइन? आज माइतीघर मण्डलामा कस्तो किसिमको कार्यक्रम गर्दै हुनुहुन्छ यो विषयमा बताइदिनुहोस् न।
आज जुन चाहिँ प्रदेशको संसद बस्दैछ त्यही समय पारेर आज हामीले यहाँ एउटा चाहिँ आफ्नो अभिमत चाहिँ जाहेर गर्ने ढङ्गको चाहिँ हामीले कार्यक्रम याद राखेका छौँ। र आजको यस कार्यक्रमबाट जुन प्रदेशको संसदमा जुन बैठकमा जानुहुने हाम्रा मान्यज्यूहरूले जुन संसद जुन प्रदेशको नाम जुन राख्ने सवाल छ त्यो राख्ने सवालमा आफ्नो स्वतन्त्र अभिमत प्रकट गर्न सकोस् र प्रदेशको जुन अधिकार आएको छ त्यो अधिकार कसैको दबावमा वा अरू कुनै तहगत वा चाहिँ त्यो प्रदेश सभाभन्दा बाहिरका कसैको दबावमा चाहिँ होइन, आफ्नै चाहिँ विवेक प्रयोग गरेर गर्न सकोस् भन्ने अहिले चाहिँ हाम्रो दबाब हो। त्यो
भनेपछि सांसद, प्रदेशका सांसदहरूलाई दबाब दिनको लागि माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ तपाईँहरू है, यति बुझ्दा ए अनुरोध।
अनुरोध गर्नलाई भन्नु पर्यो। अहिले चाहिँ अहिले त अनुरोध गर्नु भन्नु पर्यो। जस्तो के छ भन्दाखेरि हुन त असत्य होस् यस्तो कुरा, जस्तो नेकपाको 2/3 भन्दा बढी छ, 2/3 भए पुग्छ प्रदेशको नामाङ्कन गर्दाखेरि। नेकपाको सचिवालय बैठकले बागमती प्रदेश राख्ने भनेर निर्देशन दियो भन्ने कुरा सुन्न आयो।
निर्णय
गलत होस्, हाम्रो चाहना हो, तर चाहिँ नि हाम्रो कुरा के छ भनेर भन्दाखेरि जम्मा तिनवटा नाम दर्ता भएको छ।
हजुर हजुर
नेवा ताम्सालिङ दर्ता भएको छ, नेपाल मण्डल दर्ता भएको छ, गौरीशङ्कर दर्ता भएको छ। पार्टीले खेल्ने भूमिका भनेको त त्यो तिनवटा दर्ता भएको नाममा सर्वसम्मत गर्ने भूमिका खेल्नुपर्ने हो। तर त्यो तिनवटा नामलाई पन्छाएर जुन माथिबाट जुन दबाब दिन खोजिरहेको छ त्यो चाहिँ नि यो संहिताको मर्म भावना अनुसार चाहिँ यो ठिक छैन, यसले चाहिँ राम्रो प्र्याक्टिसमा लाँदैन यसले भन्ने कुरा चाहिँ नि एक नम्बर कुरा भयो। दुई नम्बर कुरा चाहिँ के छ भनेर भन्दा हाम्रो आन्दोलनको सुरुदेखि नै हामीले भन्दा आएका छौँ। हामीले के छ भन्दाखेरि राजनीतिक रूपबाट हामीले के भनेका छौँ भनेर भन्दाखेरि जुन यो चाहिँ नि सङ्घीय व्यवस्था हो, सङ्घीय व्यवस्था भनेको चाहिँ नि केन्द्रमा साझा शासन र तल स्वशासनको कुरा हो, स्वायत्तताको कुरा हो। र हुँदाखेरि हिजो जुन चाहिँ संहिता किन चाहियो त, यो परिवर्तन किन चाहियो, संविधान किन चाहियो भनेर भन्दाखेरि जो उत्पीडित समुदायहरू छन्, जो हिजो राज्यबाट विभेदमा परेकाहरूको छन्, उहाँहरूको चाहिँ तिनी राज्य सत्तामा पहुँच हुनु पर्यो, उहाँहरूको प्रतिनिधित्व हुनु पर्यो, उहाँहरूको पहिचान हुनु पर्यो भन्ने चाहिँ तिनी जुन मूल जुन आन्दोलनको स्पिरिट हो त्यो स्पिरिटमा हामी गएका छौँ र पटक पटकको सङ्घर्षमा राज्य पक्षले हामीसँग सम्झौता पनि गरेका छन् र त्यो सम्झौतालाई कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो कुरा हो।
हजुर।
र पटक पटक आयोगहरू बनेका छन्, आयोगको सुझाव पनि त्यही अनुरूप छ। तर आज ती जम्मै कुरालाई पन्छाएर जसरी देश अगाडि बढ्न खोजिरहेको छ र जसरी यो सरकारको गतिविधिहरू र विभिन्न अरू कुराहरू गरिरहेका छन्, यसले संहिताको लागि चाहिँ तिनी धरापमा पार्ने जुन खतरा बढेको छन्, यसले गर्दाखेरि चाहिँ तिनी हाम्रो चाहिँ जुन आन्दोलनले ल्याएको जुन परिवर्तन छ त्यो परिवर्तनलाई संस्थागत गर्ने होइन, यसलाई चाहिँ तिनी नामेट गर्ने, यसलाई पन्छाउने षड्यन्त्रपूर्वक हिँड्यो कि भन्ने पनि हाम्रो पिर हो।
अब यहाँले उठाएका अहिलेका एजेन्डालाई सरकारले सम्बोधन गरेन, प्रदेशसभाले सुनेन र बाग्मती प्रदेश नै नामाकरण गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अब सङ्घर्ष चाहिँ अस्तिसम्म हामीले सोच्दै थियौँ, ठिक छ हामी भोटले हारेँ, हामीले बुझाउन सकेनौँ जनतालाई, र जो नेवा ताम्सालिङ प्रदेशका पक्षमा जुन ढङ्गको जनमत सिर्जना गर्नु पर्थ्यो हामीले सकेनौँ। ल ठिक छ, एउटा प्रक्रियाबाट हामी चाहिँ हारेँ भने हामीले निरन्तर रूपबाट जनतालाई सचेत गर्दै अलि लामो सङ्घर्षमा जानु पर्ला भनेर सोचेका थियौँ। तर अहिले जुन चाहिँ त्यहाँ नाटक त्यहाँ हुन गइरहेको छ त्यो नाटकले के छ भनेर भन्दाखेरि जुन प्रक्रिया अनुसार होइन, बलात् ढङ्गबाट जुन नियमभन्दा बाहिर गएर यो संहितालाई नै मार्ने चाहिँ एउटा षड्यन्त्रको रूपमा जुन गइरहँदाखेरि अब त्यसको विरुद्ध कसरी सङ्घर्ष गर्ने भन्ने कुरा त जुन ढङ्गबाट त्यहाँ नाटक मञ्चन हुन्छ त्यसकै अनुसार जानुपर्ने हुन्छ। अब के छ भन्दाखेरि संविधानको घेराभित्रबाट चाहिँ सम्बोधन भएन भने सायद संविधान संशोधन गर्ने वा नयाँ संविधान बनाउने दिशातिर पनि आन्दोलन जानुपर्ने अवस्था आउन सक्छ।
तर तपाईँहरू झुक्नुहुन्न, ब्याक चाहिँ हुनुहुन्न?
अब झुकेर के गर्ने भने आफ्नो जुन पहिचान हो त्यो पहिचानको निम्ति चाहिँ म यो हुँ भनेर चाहिँ नि भन्ने कुराबाट झुकेर कहाँ जाने, भागेर कहाँ जाने, होइन, त्यो त उपाय नै छैन। त्यो भएर चाहिँ निरन्तर रूपबाट चाहिँ सम्बोधन गर्ने दिशामा चाहिँ हामी कति जान सक्छौँ त्यो आफ्नो ठाउँमा कुरा हो।
हजुर।
तर म यो हुँ भन्न त मैले पाउनु पर्यो र त्यो भन्न त रोकिँदैन।
विगतमा तपाईँहरूले गरेका कार्यक्रमहरूमा तपाईँहरूकै साथीहरूले तपाईँहरूले पनि भाषण गर्दाखेरि भन्नुभयो हामीलाई 10 वर्ष जनयुद्धको उपलब्धिको स्वरूप जातीय राज्य दिन्छु भनेर प्रचण्डले धोका दिए, अहिले आएर चाहिँ उनी आफै नेतृत्वमा चाहिँ बाग्मती प्रदेश राख्नलाई लेखेर पठाए भनेर भन्नुभयो। तपाईँहरूलाई यति बेला धोका प्रचण्डबाट भयो, नेकपाबाट भयो अथवा प्रधानमन्त्री ओलीबाट भयो?
जुन ढङ्गबाट यो दलहरू छन्, संसदीय दलहरूको अहिलेको जुन गतिविधि छ, मूल रूपबाट सत्तारूढ दलको यो कुनै व्यक्तिको कुरा भन्दा पनि त्यो दलभित्र चाहिँ नि जुन सरकारमा गइसकेपछि त्यहाँको संयन्त्र विविध कारणले गर्दाखेरि पुरानै मानसिकताहरू हाबी भएको देख्न पाउँछौँ। हिजो जुन पुरानो मानसिकतालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेहरूमा पनि त्यो पुरानै चाहिँ मानसिकता फेरि सवार भएको, पुरानै चाहिँ ब्युरोक्रेसी वा पुरानै चाहिँ संसर्गमा लागेको चाहिँ यो रूपमा बुझेका छौँ। यो कुनै व्यक्तिको कुरा मात्र जस्तो हामीलाई लागिरहेको छैन। यो समग्र जुन चाहिँ पार्टी छ, समग्र पार्टीले चाहिँ जुन लिन खोजेको दिशा चाहिँ नि हिजो जुन चाहिँ आन्दोलनको स्पिरिट र हिजो जुन चाहिँ नि जुन ढङ्गको सङ्घर्ष थियो, सो सङ्घर्षको स्पिरिटमा चाहिँ नि जान सकिरहेको छैन। यो कुनै व्यक्तिको मात्र कुरा जस्तो हामीलाई लाग्दैन। यो
अब नेपालमा 100 भन्दा बढी जात जातिहरू छन्, यो जातीय राज्य चाहिँ त्यति उपयुक्त हुँदैन, जात जात बिचको लडाउने काम हुन्छ भनेर विश्लेषण गरिराखेका छन्, यस्तो किसिमको प्रतिक्रिया पनि आइराखेको छ तपाईँहरूकै आन्दोलनलाई जोडेर, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ जातीय राज्य होइन। हामीले एक नम्बर बुझाउनु पर्ने कुरा यो के छ भनेर भन्दाखेरि सभ्यतालाई सम्मान हो। जुन यो भूमिमा जुन सभ्यता विकास भयो त्यो सभ्यता नेवार सभ्यता, तामाङ सभ्यता, हामीले 3 नम्बर प्रदेशको कुरा गर्दाखेरि यो सभ्यता चाहिँ विकास भएको यही भूमिबाट हो। र त्यो भएर चाहिँ के छ भन्दाखेरि त्यो सभ्यतालाई सम्मान गरौँ, एक नम्बर कुरा। हामीले जुन भनिरहेको कुरा के छ भनेर भन्दाखेरि यो जातीय कुरा होइन। हामीले भनेको तिनवटा कुरा छ, एउटा पहिचानको कुरा छ, एउटा चाहिँ नि पहुँचको कुरा छ, एउटा प्रतिनिधिको कुरा छ। पहिचान भनेर हामीले के भनिरहेका छौँ त भनेर भन्दाखेरि हिजो जुन चाहिँ पञ्चायती व्यवस्थामा पहिचान भनेर के थियो भनेर भन्दाखेरि खस नेपाली बोल्ने भाषिक पहिचान, देवनागरी लिपिको पहिचान, दौरा सुरुवालको पहिचान वा विभिन्न यस्ता खाले पहिचानहरू जुन चाहिँ थिए त्यो पहिचान चाहिँ पर्याप्त भएन यो देशलाई चिनाउनलाई। यो देश भनेको बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। त्यो भएर जम्मै पहिचान चाहिँ अब यो पहिचानको नयाँ परिभाषा हुनु पर्यो। विश्वमा पनि यही छ। विश्वमा हिजो के थियो भनेर भन्दाखेरि पुरुषको मात्र राज्य भन्थ्यो, महिलाले आफ्नो पहिचान खोज्यो, आज पुरुष र महिला बराबर भन्ने कुरा आयो। हिजो के थियो, उता चाहिँ निग्रोहरूले चाहिँ नि मान्छे गन्दैन थिए, उनीहरूले अब पहिचान त फेर्नु पर्यो भन्दाखेरि नेपालमा पनि के छ भन्दाखेरि जुन हिजो राज्यले चाहिँ थोपरेको पहिचान थियो त्यो पहिचान पर्याप्त भएन, त्यसले नि सम्बोधन गर्न सक्दैन, त्यसले देशलाई प्रगतिमा लान सक्दैन। त्यसैले जम्मैको पहिचानलाई सम्मान गर्ने भन्ने कुरा हो। र जुन यो जातीय भन्ने कुरा जुन ल्याइरहेको छ, यो जातीय भन्ने कुरा चाहिँ नि षड्यन्त्र कुरा जुन हामीले भनेकै छैन। जातीय राज्य हामीले भनेकै छैन।
यो भनेपछि जातीयताको कुरा जोडेर तपाईँको आन्दोलन तुहाउने षड्यन्त्र भयो भन्दा हुन्छ त्यसो।
जातीय राज्य भन्नुको अर्थ एकदम जुन चाहिँ जातीय राज्य हुने हो भने त हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि यहाँ चाहिँ नेवार मात्रै मन्त्री हुनु पाउनु पर्यो, वा नेवार मात्रै चुनावमा लड्न पाउनु पर्यो, वा तामाङले मात्रै लड्न पाउनु पर्यो, वा चाहिँ हामीले जागिर खाँदाखेरि नेवारले मात्र खान पाउनु, यो पो जातीय कुरा हुन्छ। यस्तो कुरा त कहीँ माग तपाईँहरूले सुन्नु भएको छैन। हामीले त के छ भनेर भन्दाखेरि यो देशले नयाँ पहिचान खोजेको छ। यो देश बहुभाषिक हो भनेर स्वीकार गरिदिनु पर्यो, लेखेर मात्र भएन। बहु चाहिँ सांस्कृतिक हो भनेर स्वीकार गरिदिनु पर्यो, बहुजातीय वा चाहिँ यो बहुक्षेत्रीय देश हो भनेर स्वीकार गरिदिनु पर्यो यसलाई भनेर हामीले भन्न खोजेको। हामीले
संविधानमा लेखेको कुरामा विश्वास लागेन।
संविधानमा लेखेको छ तर कार्यान्वयन यस्तो छ। जुन भन्नु अब त्यहाँ अहिलेकै सन्दर्भमा हेर्दाखेरि जुन चाहिँ प्रदेश सभामा तीनटा प्रस्ताव दर्ता भएको छ, तीनटा त्यो प्रस्ताव दर्ता गर्ने बिच बसेर एउटा साझा बनाऊ भनेर हुनसक्छ, वा भनौँ न नेवा ताम्सालिङ नेपाल मण्डल गौरीशङ्कर भने पनि भयो, तिनै पक्षलाई मिल्ने गरी। तर यो बिचबाट जसरी आउन खोजिरहेको छ, यो यसले गर्दाखेरि चाहिँ नि यो संविधानमा लेखिएका कुराहरू खालि चाहिँ नि यो चाहिँ नि देखाउनुको निम्ति हो कि भन्ने आशंका भएको छ र त्यसबाट भाग्न खोज्दैछ। भनेपछि कार्यान्वयन नहुने संविधान चाहिँ कागजको फस्तो भए के हुनसक्छ?
अब यो बाग्मती प्रदेश नै भयो भने पहिचान पनि हुँदैन, प्रतिनिधित्व पनि हुँदैन, केही पनि हुँदैन।
हुँदैन।
कसरी हुँदैन यो पनि बुझाइदिनुहोस् आम नागरिकलाई।
होइन, बागमती भनेर भन्दाखेरि एउटा त खोलाको नाम हो। यो जुन चाहिँ 3 नम्बर प्रदेशमा धेरै खोलाहरू छन्, ठिक छ। बागमती सभ्यताले नि जुन लिने एरिया भनेको जुन चाहिँ नि यही बागमतीको क्याचमेन्टको एरिया हो। भित्री सहर जानुहोस्, तपाईँको विष्णुमती सभ्यताले छुन्छ त्यहाँ। त्यहाँको चाहिँ नि जन्मदेखि मरणसम्मका जम्मै काम त्यहाँ चाहिँ नि विष्णुमतीले छोला, त्योभन्दा तल जाउँ नारायणले छोला, त्योभन्दा उता जाउँ कोशीले छोला। हुँदाखेरि यो जुन चाहिँ नि बागमती भनेर जुन ल्याउन खोजेको जुन सभ्यताको कुरा ल्याउन खोजेको छ, यसले समग्र 3 नम्बर प्रदेशको पहिचानलाई समेट्न सक्दैन, यसले प्रतिनिधित्व गर्नै सक्दैन यो।
प्रतिनिधित्व गर्न सक्दैन।
र हिजोको आन्दोलनको स्पिरिट पनि यो होइन। के छ भनेर भन्दाखेरि यो राजनीतिक कुरा हो भनेर मान्ने हो भने, प्रदेशको नामाङ्कन राजनीतिक कुरा भनेर मान्ने हो भने हिजो राजनीतिक आन्दोलनले सडकबाट जुन आन्दोलन भएको छ, जनताको जुन मत आएको छ त्यसको आधारमा हुनु पर्यो। र पार्टीहरूले हिजो चुनाव लड्दाखेरि पनि बागमती प्रदेश भनेर कहाँ भनेको थियो? एमाले के भनेको थियो? बहु पहिचान भनेको थियो। माओवादीले के भनेको थियो? पहिचानको आधारमा भनेको थियो। काङ्ग्रेसले के भनेको थियो? डोन्न पनि मेटिने पहिचान पनि भेटिने भनेको थियो। त्यो भनेको के हो त? अझ त एमाले के भनेको थियो? दुईटा यो प्रदेश यो सङ्ख्या धेरै हुँदाखेरि गाह्रो हुन्छ, त्यसैले दुईटा पहिचान मिलाएका छौँ, त्यसैले हामी बहु पहिचान भने हो, यो प्रदेशको नाम बहु पहिचानको आधारमा हुन्छ भनेर झन् नेवा ताम्सालिङ भनेर आश्वस्त गर्न खोजेको थियो। चुनावको भाषाबाट नै भाग्दैछ।
ठुला राजनीतिक दलहरूले जनतालाई जे जे आश्वासन दिएका थिए त्यसको विपरीत गए होइन, यही हो तपाईँहरूको बुझाइ, धोका दिए।
एकदम धोका दिए नभनौँ, अहिलेसम्म त्यो गरेको छैन। जुन दिन यो पारित गर्छ त्यो दिन धोका दिए भन्छु। अहिलेसम्म हामी हेरेर बसेका छौँ।
हजुर, अब यो आजको कार्यक्रममा केन्द्रित बनेर कुरा गरौँ। मैले नेपाली कङ्ग्रेसका सांसदलाई पनि देखेँ, पूर्व मन्त्रीलाई पनि देखेँ, कुन कुन राजनीतिक दलका नेताहरू आउनु भएको छ आजको यो माइतीघरको दबाब कार्यक्रममा?
अब अहिले जुन चाहिँ मुख्य दलहरूका चाहिँ जम्मै आउँछन् यहाँ, किन भनेर भन्दाखेरि हामीले नेवा ताम्सालिङ समन्वय समिति भनेर जुन बनाएका छौँ त्यसमा चाहिँ नेवारभित्रका पनि जम्मै मुख्य दलका चाहिँ साथीहरू हुनुहुन्छ, तामाङभित्र पनि मुख्य दलका साथीहरू हुनुहुन्छ। त्यसको कोअर्डिनेसन गर्ने चाहिँ नि नेवा देडबु नेवारको कोअर्डिनेसन गर्नुहुन्छ र तामाङको कोअर्डिनेसन चाहिँ तामाङ घेडुङले गर्नुहुन्छ। त्यसरी चाहिँ यहाँ चाहिँ हामी चाहिँ राजनीतिक रूपबाट चाहिँ यो त्यो भनेर हामी चाहिँ छैन, हामी जम्मै राजनीतिक दलका साथीहरू छन् यहाँ। त्यो भएर चाहिँ त्यो किन आयो यो किन आयो भन्ने छैन। अब यो यसमा चाहिँ नि स्वाभाविक रूपबाट चाहिँ पूर्व एमालेका साथीहरूको चाहिँ अलि सहभागिता अलिक कम हो कि भन्ने त हो, तर त्यस्तो पनि होइन। यहाँ चाहिँ नि किन भन्दाखेरि नेवार पक्षमा चाहिँ अलिकति सहभागिता कम देखेको हुनाले त्यस्तो भन्ने होला, तर तामाङ साथीहरूको तर्फबाट पूर्व एमालेका साथीहरू जुन साबिक एमाले भन्नु के भन्नु त्यसका साथीहरू पनि आइरहनु भएको छ। त्यसैले यो त्यो भन्ने छैन।
अब आजको कार्यक्रम पछाडि तपाईँहरूका आगामी कार्यक्रमहरू के छन्? यही कार्यक्रम अन्तिम हो अथवा अरू कार्यक्रम तय गर्न बाँकी छ, तय भइसकेको छ, के छ बताइदिनुहोस् न।
अरू कार्यक्रम तय भएको छैन। अस्ति के छ भनेर भने यो आजसम्मको कार्यक्रम हामीले एउटा तय गरेर सार्वजनिक गऱ्यौँ र आजको कार्यक्रमपछि हामी तुरुन्तै बसेर चाहिँ नि किन भन्दाखेरि अब आजसम्म स्पिड पनि देखिन्छ, त्यहाँ चाहिँ हेटौँडामा के भइरहेछ, हुन त अलि हेटौँडामा केही साथीहरू गइरहनु भएको छ र त्यहाँ चाहिँ पोस्टरिङ गर्ने र त्यहाँ चाहिँ तिनी प्रदेश सभाको बाहिर त्यहाँ बस्ने र त्यहाँको सांसदहरूसँग भेटघाट गर्ने किन उहाँहरूको योजना छ।
केही दिन अगाडि हामीले चाहिँ नेकपाको संसदीय दलको जुन बैठक बसाएको ठाउँमा गएर जम्मै सांसदहरूलाई भेटेर हामीले अनुरोध पत्र दियौँ, तपाईँहरू जुन बाहिर हल्ला आइरहेको छ यो हल्ला सत्य हुन नपाओस् है भनेर हामीले अनुरोध गरेका छौँ उहाँहरूलाई। अहिले पनि साथीहरू त्यहाँ बसिरहनु भएको छ र चाहिँ त्यहाँको मुड के हुन्छ त्यो अनुसार हामी नयाँ कार्यक्रम तय गर्छौँ। अहिले त्यही भनौँ।
हस्, thank you very much.
धन्यवाद।